Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज मैले हेरेर आएको छु हजार जुनीसम्म र आज म हजुरलाई हजार जुनीसम्मको मुभी रिभ्यू दिँदैछु र भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। र भिडियो सुरु गरौँ। हजार जुनीसम्ममा हजुरले मेन कास्टमा आर्यन सिग्देल, प्रियङ्का कार्की, अखिलेश प्रधान, सचिता लुइटेल, स्वस्तिमा खड्का, सलोन बस्नेत, शिवहरि पौडेल, अनुभव रेग्मीलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ। र फिल्मका डिरेक्टरका नाम विकास राज आचार्य हुन् र उहाँले नाइ नभन्नुला सिरिजका डिरेक्टर हुन् र उहाँले एउटा राम्रो लभ स्टोरी डिरेक्टर हुन् र उहाँले हजार जुनीसम्म पनि एउटा राम्रो र मिठो लभ स्टोरी बनाउन सफल भएका छन्। हजार जुनीसम्म एउटा पर्फेक्ट लभ स्टोरी मुभी हो र यस मुभीमा हजुरले राम्रो स्टोरी लाइन देख्न सक्नुहुन्छ र फिल्ममा हजुरले इमोसनल सिन र कमेडी सिन धेरै राम्रोसँग गरिएको छ र फिल्ममा बीचबीचमा हजुरले कमेडी सिन भएको हुनाले फिल्म धेरै नै इन्ट्रेस्टिङ भएको छ र एक्टर्सहरूले आफ्नो रोललाई राम्रो भूमिकामा गराएका छन्। र फिल्मको प्लस पोइन्टको कुरा गर्न चाहँदा फिल्मको स्टोरी धेरै नै राम्रोसँग लेखिएको छ र एक्टर्सहरूले आफ्नो रोल्सलाई राम्रोसँग प्रस्तुत गर्न गरेका छन्। र फिल्ममा मेन रोलमा हजुरले आर्यन सिग्देललाई देख्न सक्नुहुन्छ र आर्यन सिग्देल यो मुभीमा रक्सी चुरोट खाएका हुन्छन् र उहाँको एक्टिङ त्यति बेला धेरै नै राम्रो देखिएको छ। र आर्यन सिग्देलको यो मुभी बेस्ट एक्टिङबाट देख्न सक्नुहुन्छ। र आर्यन सिग्देलले यो मुभीमा एउटा केटीलाई वेट गरेका छन्, माया भन्ने केटीलाई, र उहाँको इमोसनल सिन यो मुभीमा धेरै देख्न सक्नुहुन्छ। र फिल्मको कमेडी सिन्सहरूले धेरै राम्रो देखाइएको छ र फिल्म त्यसैले इन्ट्रेस्टिङ भएको छ। र कमेडी सिनमा सलोन बस्नेतलाई धेरै राम्रो मुख्य भूमिकामा देखिएको छ र सलोन बस्नेतले आफ्नो पुरा जोसमा यो मुभीको एक्टिङ स्किलहरू सबै राम्रोसँग देखाउन सफल भएका छन् र सलोन बस्नेतले यो मुभीमा बिचबिचमा इन्टरटेनमेन्ट गरेका छन्। र फिल्मको म्युजिक धेरै नै राम्रोसँग राखिएको छ र बिचबिचमा मुभीको म्युजिक धेरै नै राम्रोसँग टोनहरू राखिएको छ। र फिल्ममा हजुरले एउटा सानो लभ स्टोरी देख्न सक्नुहुन्छ र अखिलेश प्रधान र स्वस्तिमा खड्काको एउटा सानो मिठो लभ स्टोरी पनि यो मुभीमा देखिएको छ। र मुभीको माइनस पोइन्टको कुरा गर्दा यो मुभीमा मेन मिस्टेक स्वस्तिमा खड्काको रोल धेरै सानो देखाइएको छ र स्वस्तिमा खड्काको एक्टिङ हेर्न सकिएको छैन र स्वस्तिमा खड्कालाई यो मुभीमा धेरै रोल नदिएको हुनाले फिल्म धेरै राम्रो हुन सक्दैन भन्ने लागेको छ। र फिल्मको ब्याकग्राउन्ड म्युजिक अलि राम्रो राखिएको छैन र फिल्ममा हल्का एडिटिङमा पनि प्रब्लम भए जस्तो लागेको छ। र फिल्मको सेकेन्ड हाफ धेरै नै लामो राखिएको छ र फर्स्ट हाफमा हजुरले केही राम्रो स्टोरी देखाइएको छैन। र फिल्मको रेटिङ मैले दिन चाहन्छु 3 आउट अफ 5 र मेरो बिजनेस रेटिङ हो 5 आउट अफ 10। र हजार जुनीसम्म एउटा एभरेज मुभी हुन्छ र यो मुभीले ठिकठाकै बक्स अफिस कलेक्सन कमाउन हुन्छ भन्ने लागेको छ। र हजुरले यो फिल्म हेर्नुभएको छैन भने यो मुभी अहिले सिनेमा हलमा लागिरहेको छ, हजुरले यो मुभीलाई इन्जोय गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। र हजुरले यो मुभी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो फिल्म तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला।